माइतमा हुँदा हामी यसो गर्छौँ, हो कि होइन भन्नुहोला। कति बज्यो हौ? ए, भर्खर त 6 बज्दै रहेछ। सुत्छु अब एकछिन, अब के गर्नु यति छिटो उठेर, भर्खर त 6 बज्दै रहेछ। कति बज्यो हौ? ए, भर्खर त 8 बज्दै रहेछ। यति छिटो उठेर के गर्नु, अब एकछिन सुत्नु पर्यो फेरि। कति बज्यो हौ? ए, भर्खर त 11 बजेछ। के गर्नु अब, भोक भोक पनि लाग्यो, बिहान छिट्टै खाने बानी, अब भात पनि पाएको होला, नभए त एकछिन सुत्दा हुन्थ्यो नि, अब चाहिँ उठ्नु पर्यो। र घरमा हुँदा हामी यसो गर्छौँ, हो कि होइन भन्नुहोला। कति बज्यो हौ? राम राम राम, 4:30 भइसकेछ। अब थोरै काम गर्न छैन, कतिखेर गर्नु, मार्छन् होला मलाई आज, मार्छन् अब। बाबु, तपाईँलाई एउटा कुरो थाहा छ?
के हो त?
पति त परमेश्वर अरे त, पति परमेश्वर, पति परमेश्वर अरे त।
हँ? बा, यति राम्रो ज्ञान तँलाई कहाँबाट आयो हौ? कस्तो राम्रो ज्ञान बल्ल बुझिसेस् तैँले।
हो, परमेश्वर भनेको भगवान होइन?
हो त।
अनि पति त भगवान अरे त, भगवान भगवान।
तथास्तु तथास्तु।
अनि हामी केही चाहियो भने कोसँग माग्छौँ? भगवानसँग माग्छौँ, माग्दैनौँ?
भगवान्सँग माग्ने हो त।
अनि पतिको परमेश्वर भगवान हो। हो। कति
अच्छा, बल्ल बुझिसेस्। अब भन बालिके, तँलाई के चाहियो?
मलाई त त्यो सपिङ गर्न जान आँटेको, अलिकति पैसा चाहियो।
पैसा चाहिएको बालिकेलाई, पैसा चाहिएको।
चाहियो मेरा भगवान, पैसा चाहिएको।
बालिकेले बल्ल बुझिसे। यहाँ ला, सपिङ गर जा। हो, यसरी सम्मान दिनु।
धन्यवाद छ भगवान, धन्यवाद छ परमेश्वर, धन्यवाद छ। म गएँ ल, बाई।
जा, यसरी नै सम्मान दिनु, इज्जत दिनु। हो, पर्स त लगी यसले, फुरुक्क पारेर लगी कि इज्जतै गरेकी हो कि कुरै बुझ्न सकिनँ। प्रमिला, प्रमिला, के पकाएको यसले?
हजुर, पुरी पकाएकी।
पुरी पकाई कस्ता पारिस खोइ हेरौँ।
यहाँ हेर्नु त कस्तो राम्ररी फुलिरहेछन् नि।
पुरी फुल्यो त, फुल्न त, तर फुलेर राम्ररी मलाई त फुले जस्तो लागेन त मैले।
फुले त अनि 2 घन्टा अगाडि आँटो भिजाएर राखिरहेको थिएँ, आफूले रोटी फुल्छन् भनेर कस्ता राम्रा भए।
हो र?
अनि अँ
तर भने जस्ता फुलेनन्।
किन
त रिसाएका बेला तेरो मुख जस्तो फुल्छ नि त, त्यो तरिकाले चाहिँ फुलेनन् भने।
के चाहिँदा नचाहिँदा कुरा गर्नु? यस्तो गर्मीमा धन्न पकाउँदै चाहिँ पकाई खाना पाइन्छ भन्ने त कुरै आउँदैन। फुलेनन् अरे, म रिसाउँदा फुल्छु अरे। लु त्यसो भए आफै नै पकाउनु, कस्ता पकाउनुहुन्छ आफै पकाउनु, कस्ता पकाउनुहुन्छ लु पकाउनु, म चाहिँ गएँ, सक्दिनँ म।
ला, मैले त अरिङ्गाललाई बिच्काए जस्तो पो भएछ त हो। अब आफै थाल्नु मर्नु। अब लगाइहालेँ पकाउन भनेर हिँडिहालेँ रिसाएर के गर्नु अब, यी आफै थालेर पकाउन के गर्नु? यस्तो पो हुन्छ त पुरी भनेको, यस्तो मजाले फुलेको पुरी, खुब पुरी पकाउन जान्ने हो, यस्तो हुन्छ यो पुरी भनेको। कस्तो मजा, यसलाई देखाउनु पर्छ।
बाबु, ए बाबु, ए यहाँ आउनुहुँदो रहेछ।
भन त।
यता सुन्नु न, तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो।
के भयो?
सधैँ तपाईँ मसँग क्वेसन सोध्नुहुन्छ, आज चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्नु पर्यो।
के क्वेसन लिएर आयो यसले फेरि? अब चाहिँदैन के हो भन।
यो संसारको परम सत्य के हो लु भन्नु त?
त्यति थाहा छैन। यो संसारको सबैभन्दा परम सत्य हो मृत्यु। त्यो जस्तो ठुलो सत्य अथवा केही छैन यो संसारमा।
हो, यो त राइट।
हो।
तपाईँलाई अर्को क्वेसन छ त्यसो भए, यो संसारको परम झुट चाहिँ के हो लु भन्नु नि त?
के हो? त्यही जुन परम सत्य मृत्यु हो नि त। हो, त्यो परम सत्यदेखि जुन मान्छे भागिरहेका छन् नि, सबैभन्दा ठुलो परम झुट चाहिँ त्यही हो। सबैलाई बाँच्ने रहर भने दुई दिन बढ्ता बाँच्छु भन्ने रहर, त्यही हो सबैभन्दा ठुलो झुट यो संसारको।
होइन होइन होइन, म भनौँ के हो, अर्काकी छोरी माग्न जान्छन् नि, तपाईँकी छोरी लगेर म आफ्नै छोरी जसो गरेर राख्छु भन्छ नि, त्यो चाहिँ हो परम झुट।
के होइन, त्यही हो। के हो त? के हो त?
संसारको सबैभन्दा ठुलो हो, सबैभन्दा संसारको ठुलो झुट चाहिँ त्यही हो।
के चाहिने नचाहिने कुरा गरिदिरहेको छ मान्छे।
विचार गरेर हेर्नु हो कि होइन?
होइन होइन, अहिलेका दिनको त त्यही पो होला कि क्या हो।
म चाहिँ गएँ।
हो, अहिलेका दिनको चाहिँ त्यही हो, सुने, हो हो।